समाज, अरुण राई, एन्फा, धरान समाज UK, Dharan Hong Kong Manch, Dharan UK Helping Hands, Nepal Red Cross Society Dharan, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान Dharan, Mount Everest Training Centre Dharan, Sunsari Technical College Dharan, Pepson Sunsari and Pepson Sunsari, Sunsari उद्योग वाणिज्य सङ्घ Dharan, Silver Entertainment Dharan, Patrakar Mahasangh Sunsari, Official Paints, Digital Paints, Official Sportwear Kelmi, Official Theatre Friend Cinema, संयोजक धरान उपमहानगरपालिका, आयोजक धरान फुटबल क्लब। 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2080 सफल बनाउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं व्यक्तिहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धरान फुटबल क्लब परिवार।
अब पोस्टको हिसाबले हुन्छ नि त, अहिले के पोस्टमा छ। अब सिपाहीको चाहिँ अब होइन, जस्तो हल्दार भन्दा कहाँ दिन्छ त्यसको अलग्गै हुन्छ। सुब्दार, हल्दार, नायकहरूको अलिकति टाइम हुन्छ।
रोटी राखेको अघि दोखा।
फेरि खाउँ भन्छ कि आयो भने।
आजले यस्तो बल हान्छ भने यस्तो हान्छ, मिस्टेक गरिन भनेर।
अब एक हामी चाहिँ एकै टिममा खेलौँ ल भनिदियो होला।
7 नम्बर साह्रो लडायो।
टाक्ला कि पत्लाले त्यहाँ सुकाएछ र।
यता नेपालमा आएको त 2-3 वर्ष।
कुरा छैन है।
होइन, आज कुरा छ, आउला जस्तो कुरा त भयो।
त्यो अस्ति एउटा साथीले भनेर आउँछ होला, अब खेल्ने कुरा चाहिँ गर्दैछ भन्दै थियो। आउँदैन होला।
कहाँ थाहा,
आउँदैन होला, 4 वर्ष 4 वर्ष।
के एजेन्डा कोही मेरो त अब चिन्नै चिन्ने धनाधन घटी।
फेरि यो अघिमा चाहिँ हाम्रो दार्जिलिङतिर प्रायः जाँदो रहेछ कि। ए, अब गोर्खे जस्तै गोर्खे नै त हो नि। मैले चिनेको नेपाली हुँदा पनि भन्छ।
म त्यो डर्छु, म जस्तो आँटी त खाएको छैन नि त मेरो।
होइन, हाम्रो नेपाली पहिला पनि डर्से रहेथ्यो, अहिले पनि डर्से रहेछ। किनभने पहिला चाहिँ नि पढेको थिएन, रक्सी खाएर कुट्थ्यो नि बुढाहरू, त्यही भएर बहादुर भएको।
त्यसलाई चाहिँ भन्नु सक्छ।
अहिलेकोले
अहिले त गोटी गाँजा।
मिलायो।
त्यस्तो गोल पनि हाल्न सकेन। दामी थियो नि त, गोलै हो नि त। कति दुई नम्बरले सक्यो, दुई नम्बरले नसक्ने रहेछ। हो, दामी थियो नि।
आमा फिलिङ आएन भने फिक्स हान्छ।
दुई नम्बरले नसक्ने रहेछ।
त्यो सिधै चाहिँ हान्दैन कि।
यो महाधुसेन त औँसी हालिरहेको छ नि, त्यो 12 नम्बर।
खेल त राम्रै छ क्या यिनीहरूको नि।
हेर्न लायकै छ। यत्तिकै यिनीहरूले 30 मिनट जति खेल्यो, 20 मिनट 25 मिनट खेल्यो भने यिनीहरू आत्तिन्छ नि त अब, किनभने टाइम अफ हुन आँटेको छ। यिनीहरूले फर्काइहाल्नु पर्यो।
ए।
भुटानले जुत्ता आज जे हाल्यो छेकेकै छ होइन, यता गएर छेक्यो।
अब।
राम्रै छ इटहरी पनि।
हात मात्रै उठाउने काम।
मेरो 6 दिन अस्तिको
कसरी अनि
आइतबारदेखि
सातको साथमा त्यसले नै यो सातलाई चाहिँ होइन उनीहरूको
आइतबारदेखि शुक्रबारसम्म त्यो भन्नु न, शनिबारदेखि।
साथीले केही भएन।
के हो थाहा छ? डी एरियादेखि बाहिरबाट समात्यो भनेर भन्दैछ।
बा तल गएछ त्यो पनि।
क्रस गर्दैन काले छ त
हेडिङ हानिहाल्नु नि अब।
गोल गर्छ त अहिले, गोल हान्छ त, एक गोल त हान्छ अहिले।
ढिलो भयो भने।
अहिले त ठिकै छ।
त्यसले त किन भेट्थ्यो? त्यसले केही नै गर्दैन। भाइ तेरो त्यति नै हो कामै।
होइन होइन, मेरो त 6 दिन नै हो होइन, मैले गरिरहेको
त्यत्रो ज्यान छ बल।
एक्लै कहाँ गर्छ, एक्लै गरिनँ मैले।
किपरमा त मिस्टेक हुनु बित्तिकै गोल भइहाल्छ।
कसरी किसानको चाहिँ बाँकी
एक मात्र लागेको छ नि त, धेरै खेलाडी भए त्यस्तो हुन्छ।
अनि हाम्रो छुट्टी छ र।
जो पनि आउँछ
होइन नि, मोहन दाइ त नि अनि उता गयो नि त, उता नि छुट्टी लिएर कहाँ उसको उमा गएको होइन, अनि तल काम गर्नु कम्पाउन्डमा लागेको। मोहन दाईको चाहिँ एक दिन अफ नै हो होइन, किसानको चाहिँ
भयो अब।
यो गोल बिस्तारै आउनुपर्छ अन्त ढुक्छ यस्तो
कस्तो एक्टिभ छ नि तिमीहरू, एक्टिभले गर्दा पो।
अहिले भनिहाल्छु नि।
उनीहरूलाई अर्को गोल लगाइरहेको छ यिनीहरूले चाहिँ। यिनीहरूको लक छ क्या आज।
के भयो? लिएन के गोल?
अहिले सञ्चालन भइरहेको खेलमा RTCFC भुटानको तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 सोनाम जुद्रु
ए त्यही सातले गोल हो क्या गोल?
त्यसले नै लाग्यो फेरि।
चोइजाङ।
सातले नै गोल हान्ने कि त? 7 नम्बर रहेछ नि, उ त रहेछ नि 7 नम्बर।
पेनाल्टी गर्नु पऱ्यो कालेमा। पेनाल्टी त कालेमा अब चारजना। त्यसले नै लानुहुन्थ्यो यिनीहरूको पर्थ्यो।
पानी लिएर आइज भाइ, पानी।
फेरि गोल। जाता सानो फिल्ड एरिया पनि छ र होइन।
फेरि गोल,
पानी
लो त छक्क भएछ त।
गोललाई उता पनि हेर न पानी
लाइनले जाउँ लाइनले। दुई तिन कार्टुन एकै दिनमा खाएको।
घाम छैन खासै।
मेरो नेटमा सानो मान्छेलाई पेल्नु अप्ठ्यारो है।
Free kick.
एक त लगा न हौ।
दामी हान्दो रहेछ नि।
सधैँ भन्नु
है 18 नम्बर हो कि क्या हो? 18 नम्बर जस्तो लाग्यो यो
खाना चाहिँ ठिकै।
दामी रहेछ यसको फ्री किक है। 5 मिनट।
डाइरेक्ट पोस्टमा हान्न।
अब पोस्ट लडिहाल्छ नि त।
त्यसको रनिङ रहेन
छिटो।
ओहो कस्तो निकालिदिएको।
पेलिहाल्छ नि त्यसलाई हालिलाई।
एक गोल चाहिँ हान्छ जस्तो लागिरहेको छ। हान्नु
किपर कहाँ
एक गोल। यही तरिका हो भने त 6 गोल लागिहाल्यो। यही तरिका हो भने त 6 गोल लाग्छ। अब 3 गोल भइहाल्यो, अब 3 गोल हानिन्छ। अब
कस्ता साइज
6 गोल फिक्स,
यो पनि छैन।
6 गोल फिक्स हो त।
फेरि हान्थ्यो 5 मिनट। कति हो अब जितेर अब हार्न अब गयो।
अब गयो
दुई मात्रै।
अझै मेरो 3 गोल हान्छ
यही तरिका हो। त अनि के
अहिले सञ्चालन भइरहेको खेलमा आरटिसी एफसी भुटानको तर्फबाट तेस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 18 कर्मा जम्सो।
छोड्दै अब जे गर्यो अब गयो। अब छोड्दै लाउने के हो?
20-7-18।
हातले लायो भने त ला त।
खेलाडी खेलाडी नलगाएर के गरेर जाने केन्द्रमा त्यतिकै बसेको।
फेरि गोल,
ल
डाइरेक्ट पेनल्टी, डाइरेक्ट पेनल्टी हुनुपर्ने हो। 3 गोल भइसक्यो।
दिँदैन क्या अब उनीहरूले पनि गऱ्यो भनेर मोबाइल
अँ गोल गर्छ त यसले,
सक्दैन अब।
पास मात्रै छ नि, पोस्टमा हान्दै हान्दैन
छोड्दैन त्यसले।
बाहिर।
ड्र त हुँदैन।
बेलामा सक्छ होला बाटो लगाएर।
अहिले सञ्चालन भइरहेको राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा आरटिसीएफसी भुटानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 13 का पाल्देन छिरिङको स्थानमा जर्सी नम्बर 15 का सञ्जय योइजर खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
राजा भन्थ्यो म त यार, क्लबको नामै राजा बाबु त त्यही हो कि भन्ने लागेको। तिनचोटि बजाइदिइसक्यो बाजा यार।
अफसाइड। निकै गुडुङ रहेछ त्यो होइन।
ए हिजो धरानको केटाको रनिङ त खतरा थियो है।
डेन्जर चर्का क्या, डेन्जर गरिदिएको कस्तो फर्वर्ड रहेछ आम्मामा। 20 नम्बर यसले लगाएको नि त अघि गोल होइन र, अनि त्यस्तो एक्टिभ रहेछ अनि गोल गर्दै एक्टिभ रहेछ नि।
अँ।
तै पनि पास पुगेकै छ।
अब नखेल्दा पनि जित्यो भन्ने भयो क्या यिनीहरूलाई, नखेल्दा जित्यो बेकारको के खेलिराख्नु।
यो वल्लो हानिदिनु।
त्यो ट्याटु बनाएर छ नभए त आएको नै।
कर्नर अब गोल गर्छ नि, कर्नर पायो, यो ठोक रहेछ।
सातचोटिहरूलाई फेरि त्यो पनि।
राम्रो छ। त्यो कुरो चाहिँ अब हेर्दै नभए मान्छे झट्टिँदै जान थाल्छ, अब हारो भनेपछि।
मान्छे हाल्न थालिगयो नि।
राजाको तिनचोटि बाटो
सानो चाहिँ खोजिहाल्छ क्या, भेटिहाल्छ।
ल
7 नम्बर गोल हान्ने भयो।
एक गोल पनि फर्काउन हाल्दैन, एक गोल पनि गोल फर्काउन।
खोइ थपिन्छ जस्तो लाग्छ बेलालाई त। अब एक थप्यो चाहिँ सबसे ज्यादा गोल खाने।
अनि अब भयो, सिधै गोल छ यो त, सिधै गोल हुन्छ, फरकै छैन।
अब पोस्टमा दियो भने ठिकै नि।
4 गोल भयो नि त, यिनीहरूले 6 गोल हान्छ क्या। 4 गोल भयो अनि 4 गोल, अब 2 गोल थप्छ क्या, 2 गोल हान्छ, गाह्रो भइसक्यो। अब दर्शकै उताएर हेर्न आँटिसक्यो। कसले हानेको यो? 5ले हानेको, 20को पासमा, 20को पासमा होइन, 20ले पास दियो।
नाम चौधायो इज्जत
9 हो,
निल चाहिँ
ल 20ले राम्रो पास दियो।
अहिले सञ्चालन भइरहेको राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा आरटिसीएफसी भुटानको तर्फबाट चौथो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ नयन्द यसेल।
हेर्नु है
त्यसैगरी अहिले सञ्चालन भइरहेको खेलमा राष्ट्रिय जागृति क्लब इटहरीको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
साला जर्सी नम्बर चाहिँ भन न।
जर्सी नम्बर 2 का प्रवेश बस्नेतको स्थानमा जर्सी नम्बर 13 का उमेश राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी जर्सी नम्बर 6 का सुनिल खड्काको स्थानमा जर्सी नम्बर 10 का समीर राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
अब 2 गोल हान्छ यसले, 4 4 भइसक्यो, 2 गोल फिक्स।
पास टाक टाक्छ यसले चाहिँ सेल्फिस खेल्दैन चाहिँ यिनीहरू त्यो चाहिँ आफैले मैले नै गोल लाउनु सक्ने छैन।
बाबाले लाउँदैन।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा शिल्प गोल्ड कप 2081 अन्तर्गत भोलिको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल New Road team Kathmandu versus KFTC झापाका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
के भयो, पेनल्टी पायो क्या? कर्नर कर्नर हो भेटेछ त।
भोलिको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल गत वर्षको विजेता new road team Kathmandu versus KFTC झापाका बीच हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
यहाँ तान्नु नि हौ त्यसलाई के अरे।
त्यो वान टच खेल्दै बस्यो त्यहीँ वरिपरि गोल लाउँदैन बसिरहेको। तिनीहरूको पछाडि लगाएर फेरि वान टच खेलाउँदैछ, दुश्मनको पछाडि लगाएर खेलाइरहेछ। हाँसिरहेको छ एउटा त्यो।
रेफ्रीले बललाई भन्दा पनि खेलाडीलाई हेर्नुपर्ने भयो क्या, को लडिरहेछ कहाँ लडिरहेछ भनेर।
के जबरजस्त भन्नु नि 27 04।
पानी मात्रै खाएन, खालि पेसाब चेक गर्नु आइहाल्यो।
दाइ पनि कति क्लब खोल्छु भन्दैछ, यस्तो भन्ने दिमाग खराब होला नि दाइ।
सक्दैन।
त्यो अरू अब प्लेसमा चाहिँ एक्लै खेल्नु खोज्छ कि मिलाएर खेल्दैन।
5 मिनटमा 2 गोल हानिदिन्छ नि यसले होइन? अनि 5 मिनटमा सक्दैन र पनि कहाँ सक्छ।
खुट्टा नै थियो क्या है, अन्त खोज्नु त खोजेको खुट्टामै गयो।
4 गोल भइसक्यो, जित्ने नै भइसक्यो त अब होइन।
धरानको त्यो फेरि वाटरफल झन् छोडिँदैन होइन मलाई नि। यो पनि कहाँ रेलवे त्यो 17को चौरीमा भन्न अब चाहिँ जान्छु, पोहोर त गएन। यो खेल प्रेमी हो नि।
4 गोल भइहाल्यो, अब एक गोल हान्नु 5 मिनट।
पोहोर त गएको थिएन होइन पोहोर त त्यसले त एक्लै छोड्दैन। चल्छु को नजाने।
ए नि ल ल
ल जानु चार खाइ उसँग अझ ल हान्छसँग।
ऊ गोल लाग्यो त अनि
ल एक गोल गर है,
फर्का त अनि
18ले 1 र 4
गोलमा
किपरले छोड्ने गर्ने।
अहिले सञ्चालन भइरहेको खेलमा राष्ट्रिय जागृति क्लब इटहरीको तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 16 एलेक्स।
16 16ले रहेछ।
5 मिनट होला टाइम चाहिँ 5-7 मिनट
त्यसै गरी अहिले सञ्चालन भइरहेको खेलमा राष्ट्रिय जागृति क्लब इटहरीको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ।
यो विदेशी खेलाडी हो कि क्या हो? विदेशकै जस्तो लाग्यो
जर्सी नम्बर 22 का सन्दीप लिम्बूको स्थानमा जर्सी नम्बर 1 का निरज चौधरी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
एलेक्सले
त्यसै गरी जर्सी नम्बर 18 का योगेन्द्र कार्कीको स्थानमा जर्सी नम्बर 12 का निश्चल मोक्तान खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
त्यत्रो फर्काउँदैन, फर्किँदैन अब, फर्कायो भने टाइम पनि छैन नि त।
त्यसै गरी जर्सी नम्बर 7 का फोफोनाको स्थानमा जर्सी नम्बर 9 का राजेश लुङ्गेली खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
उन्जेलसम्म खेल्दा पनि फर्काउँदैन। अँध्यारो हुन्छ।
एउटाको एलेक्स अरे।
त्यसले अझै अझै गोल हान्छ क्या,
उम्,
अझै गोल हान्छ अरे।
7 र 20।
चार गोल होइन त यसले। के
सानो बडा रहेछ तेज छ हामी।
कर्नर भएछ नि, फेरि एक गोल हान्ने चान्स यिनीहरूलाई,
के बच्छ नि त।
फेरि चान्स छ।
डेढ गरेको चाहिँ खाँदैन थियो होला नि त, अनि जति खान्थ्यो होला।
फेरि के गर्छ
त्यो विश्वकपमा बजाउँछ नि त्यही
अनि अब गोल भइहाल्यो नि यस्तो गऱ्यो भने त, यस्तो मिलाएर। अनि के भयो, कर्नर भएको हो। अनि सिधै गोल हुने चान्स भइरहेछ त नि। अनि सिधै गोल अब 5 गोल 6 गोल।
ए होइन, स्ट्याम्प बनाउने ठाउँ त्यो हामीहरूको कबड हल छ नि, त्यहाँदेखि सिधा मुनि जाने, तल्लो छेउमा चौकटा छ क्या, त्यहाँ बनाउँछ। कलेज रोडको यो कबड हल हो, यो लाइनको बाटोमा जान्छ। अँ हो, त्यही उँधोपट्टि बनाउँछ, ठ्याक्कै त्यही उँधो। अँ त्यही इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने उँधो, त्यो मेडलहरू के केहरू बनाउँछ।
मजाले हान नि। होइन, आधा टाइम सिद्धिन आँट्यो।
अब भयो सिधै गोल, 5 गोल क्या, 5 गोल डाइरेक्ट 5 गोल। अनि
अझै चान्स।
5 गोल।
कोच किलरले चुप गर्नु पर्ने त त्यहाँ।
झन्डै।
किपरलाई पो टेन्सन भयो त नि।
किपरलाई टेन्सन है।
किपरलाई टेन्सन भइरहेको छ, खेलाडी भन्दा पनि
अगाडि किपर चेन्ज गर्नु परेन क्या सुरुमै।
कसरी जोगाउने भनेर।
सुरुमै यसलाई राख्दा भइहाल्छ नि, त्यसलाई किन राम्रो खेल्दैन थाहा।
फेरि कर्नर सिधै गोल मागिरहेको छ, अझै गोल हुन्छ।
अनि सुरुमा नै होइन, त्यसलाई नै सुरुमा।
किन नखेल्न यार, गोल हान्ने कोसिस गर्न छ त पुरानो यार।
अफसाइड, अफसाइड,
मान्छे त है एकजनाले।
हात उठेर
फेरि अफसाइड। उसले बिगार्ने रहेछ हाम्रो।
छैन अहिले त।
Penalty direct.
ड्रपै त भयो त। गोल आउनुभन्दा नि आउट अफ पास दिनु।
गुड। एक्टिभलाई दियो है, यो यसले एक्टिभै भयो अरूभन्दा पनि। गुड।
त्यो उता कुदेछ अलिक यता।
मिस्टेक भयो।
ठ्याक्कै अलिक उता भित्र
राजाले चारचोटि बाजा बजिहाल्यो नि।
फेरि त्यो एलेक्स हो यो, अरू पनि त्यसैले त गरेको नि गोल।
भाइ भाइ साहब, बसिरहेको मान्छे पनि टेन्सनमा हो।
बिचरा काँप्ने
कस्तो हाँसेको हाइटै भयो।
उद्या
दुईटा मिस्टेक
अहिले सञ्चालन भइरहेको राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा दोस्रो हाफको 4 मिनटको समय थप गरिएको कुरा पनि जानकारी गराउन चाहन्छौँ।
कर्नर
त्यसैगरी भोलिको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल गत वर्षको विजेता न्युरो टिम काठमाडौँका विरुद्ध केएफटिसी झापाका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
सकियो अब।
भोलिको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल एनआरटी काठमाडौँका विरुद्ध केएफटिसी झापाका बीच हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ। र हामी एउटा सूचना सम्प्रेषण गर्न लागिरहेका छौँ। आयोजकले विभिन्न सङ्घ संस्था र सहयोगी व्यक्तिहरूलाई उपलब्ध गराएको पासमा अनिवार्य रूपमा फोटो टाँसेर आइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छौँ। यदि कुनै पासमा फोटो नटाली आएको खण्डमा त्यो पास गेटमै राखिने कुरा पनि जानकारी गराउन चाहन्छौँ।
दामी हो।
ल पेनल्टी, अब डाइरेक्ट पेनल्टी, पेनल्टी डाइरेक्ट लु।
होइन पो लिएर बाहिर दिएको।
त्यो होइन कि सिधा बाहिरदेखि हानेको कसले हाल्यो?
पेनल्टी
ए पेनल्टी दिने एकचोटि चाहिँ
त्यही एक पेनल्टी हो।
त्यो हुँदैन पेनल्टी। ए पेनल्टी किन हानेको थियो?
पहिलोचोटि आएको लागि
त्यो जस्तो खेलाडी
पहिला के गर्छ हौ?
पास दियो भन्छ।
कर्नर
खै कसले त उतै खानेकुरा
सकिन्छ। सक्यो ल।
अहिले भर्खरै सम्पन्न राष्ट्रिय जागृति क्लब इटहरी र RTCFC Bhutan बीच भएको खेल RTCFC भुटानले राष्ट्रिय जागृति क्लब इटहरी विरुद्ध जित हासिल गर्दै सेमी फाइनल प्रवेश गर्न सफल भएकोमा RTCFC भुटानका सम्पूर्ण अफिसियल र खेलाडीहरूलाई बधाई दिन चाहन्छौँ र राष्ट्रिय जागृति क्लब इटहरी 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुखा गोर्खातिर जाने काशी सफल बनाउनको निम्ति सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
फाइनल चाहिँ टेक्छ कि जस्तो लाग्यो।
र अब आगामी खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको हुनाले यो म्यान अफ the म्याचको पुरस्कार नगद हस्तान्तरण गरिदिनुका लागि माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका डाइरेक्टर भिमान सिंह तामाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र ट्रफी हस्तान्तरण गरिदिनुका लागि क्याप्टन।